त्यसैले यो चाहिँ एक खालको यो जसरी यसलाई हामीले महसुस गर्नुपर्ने हो त्यसरी महसुस गरेको स्थिति छैन। हामीले त्यसरी यसको चाहिँ जटिलता,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चुनौती, समस्या जति हो त्यसरी नै समाजलाई महसुस गराउन जरुरी छ। यो मलाई लागेको छैन, त्यसकारण म सुरक्षित छैन, के अरे सुरक्षित छु भन्ने कुरा बेकार हो। परिवारमा एकजना बिरामी भएपछि त्यस परिवार सम्पूर्ण रूपमा त्यही बिरामीको सेवा गर्न, अब बिरामी भएको मान्छेलाई छोडेर अफिस जानु पर्यो भने दिमागमा त्यही रहिरहन्छ, छिमेकी भयो, नाता पर्ने कोही मान्छे भयो। त्यसैले कुनै न कुनै ढङ्गबाट यतिका 50-60 हजार मान्छेलाई यो समस्या भइरहँदा समाजका सबै मान्छे प्रभावित भएको स्थिति छ। र फेरि यो वर्षेनी छ, 19मा हेर्नुहोस्, 20मा बढेको छ, 21मा बढेको छ। त्यसैले हरेक वर्ष यसको दर रेट बढिरहेको स्थिति छ। त्यस हुनाले चाहिँ अब यसको परीक्षणमा पनि एउटा शुल्क तय गरिनुपर्छ। जतापाई लिइदिने मान्छे कमजोर छ, दुःख परेको छ भनेपछि उसबाट झन् धुत्न खोज्ने, यसको एउटा शुल्क प्राइभेटलाई पनि शुल्क निर्धारण गरिनुपर्छ। हामीले निःशुल्क गराउन सक्छौँ भने निःशुल्क गराउनका लागि हामीले प्रयत्न गर्नुपर्छ। मैले चाहिँ WHO को पाण्डवजीलाई पनि म आग्रह गर्न चाहन्छु। हामीहरूको दूर दराजमा असाध्यै ठुलो समस्या छ, मान्छे बिहान बेलुका खाना लाउन ठुलो समस्या छ, अनि यो जटिलता थपिएपछि उसको हालत के हुन्छ? त्यसैले यसलाई व्यापक ढङ्गबाट चेतनामूलक अभियान कसरी सञ्चालन गर्न सकिन्छ, आफू रहेको ठाउँ, काम गर्ने ठाउँलाई लार्भारहित कसरी बनाउन सकिन्छ, अरू अरू पनि सल्युसनका विषयहरू थप कसरी खोज्न सकिन्छ, यसबारेमा हामीले काम गरौँ। मिडियाको एकदमै ठुलो चाहिँ भूमिका हुन्छ। मलाई लाग्छ अहिले जुन तहसम्म चेतना विस्तार भएको छ त्यसमा सबभन्दा बढी मिडियाको भूमिका छ।